मैले पढाएको विद्यार्थी हो, अहिले मुद्दा हेरिराखेका न्यायाधीश, मलाई लाग्छ ऊ इथिक्सभित्र बस्छ। यदि ऊ प्रभावित भयो भने न्याय प्रणाली मर्यो। म यो बारेमा एकदम स्पष्ट।
जो न्यायाधीश हुनुहुन्छ उहाँ मैले पढाएको विद्यार्थी हो। यदि ऊ इथिक्सभित्र बस्छ भन्ने कुरा मलाई लाग्छ, इथिक्सभित्र बसेन भने न्याय प्रणाली मोरे सरह हुन्छ भनेर भनिसके पछाडि अब बुझ्नुहोस्, हिजो एक थान हेमन्त सडाई थियो यो राजनीतिक परिशोध हो भन्ने, तर आज देशभरका चाहिँ बौद्धिक वर्ग फुटेर समस्याको समाधान हुँदैन। फरक मत राख्यो भन्दैमा त्यसलाई चाहिँ तपाईँ किक हानिदिने, भित्तामा पुर्याउने। भीम रावल आजै भन्दै थिए मलाई आरके मैनालीले सदस्यता दिए भनेर, तर आरके मैनालीको हालत के छ हेर्नुहोस्, जम्मा एकचोटि मन्त्री भयो भने आज त उनले आगो ओकले। अब पार्टी खोल्ने होइन, उद्योग धन्दा कल कारखाना चाहिँ खोल्ने हो, त्यो भिजन ल्याउनु पर्छ भीम रावलले। कित्ता काट गर्नु पर्यो क्या, अब ठाउँमा पुगेपछि सर्व आरा गरिदिने के, सबै खाइदिने, यताको नि खाइदिने यताको नि खाइदिने, आएको बात छैन भनिदिने। गुन्द्रीमा बसेर खानेहरू आज हेर्नुहोस् त कसरी खान्छन्, 84 व्यञ्जन मार्सी, त्यो पनि 84 व्यञ्जन।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब भीम रावललाई नेकपा एमालेको साधारण सदस्यबाट पनि निलम्बित गरिसकेपछि, निष्कासन गरिसकेपछि उहाँले आज पत्रकार सम्मेलन गर्नुभएको छ र उहाँले पार्टी घोषणा नगरिकन मातृभूमि जागरण अभियान सञ्चालन गर्ने र त्यसपछि बल्ल पार्टी घोषणा गर्ने उहाँको कुरा छ। यसलाई कुन रूपमा हेर्नु भएको छ?
अब नेकपा एमाले जो चाहिँ हिजो पुष्पलालले बनाएको पार्टी होइन, मदन भण्डारी मनमोहन हुँदै आज केपी शर्मा ओलीको नेतृत्वमा आइपुग्दासम्म त्यसले धेरै आरोह अवरोहहरू चाहिँ बेहोरेको छ।
हजुर।
हेर्नुहोस्, यस क्रममा पार्टी फुट्नेदेखि लिएर पार्टी चुइटिने कुराहरू अनेक भए। हेर्नुहोस्, वामदेव गौतमले एकचोटि फुटाए होइन, फेरि फर्केर आए, सीपी मैनालीहरू नेकपा मालेमा छँदैछन् होइन। त्यस कारणले गर्दाखेरि यो कम्युनिस्ट पार्टीहरू चाहिँ फुट्ने र जोड्ने भन्ने कुरा चाहिँ यिनीहरूको यो चाहिँ परम्परा जस्तै हो। यिनीहरू फुट्छन् पनि, जुट्छन् पनि। यिनीहरू सबभन्दा सजिलो के छ भन्दा आत्मआलोचना गर्छन् अनि फेरि के अवसर प्राप्त हुन्छ, के उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो पद प्राप्त हुन्छ, त्यस पछाडि मिलिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले जुन पछिल्लो परिदृश्यमा नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा आइसके पछाडि जुन हिसाबले चाहिँ भीम रावल लगायत हेर्नुहोस् अरू दुईजना केन्द्रीय सदस्यलाई निलम्बन गरिएको छ 6 महिनाको लागि। भीम रावललाई चाहिँ पार्टीको गतिविधि विरुद्ध काम कारवाही गरेको भनेर लामो स्पष्टीकरण चाहिँ पार्टीले सोध्यो र त्यो स्पष्टीकरणको आज उहाँले चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ प्रश्न पार्नुभयो पत्रकार सम्मेलन गरेर।
हजुर।
अब मेरो चाहिँ उहाँहरूलाई के अनुरोध छ भन्दा उहाँहरू हिजोदेखि आजसम्म हेर्नुहोस् पदमा बस्नु भएको छ, सांसद हुनु भएको छ, पार्टीको माथिल्लो भूमिकामा हुनुहुन्छ, मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, हुन बाँकी केही पनि छैन। हेर्नुहोस्, गाडी बङ्गलो सबै छ, तर उहाँहरूले देश र जनताको लागि के गर्नुभयो? पार्टीबाट निकालियो अथवा पार्टीले चाहिँ तपाईँको चाहिँ उनलाई यो किसिमको व्यवहार गर्यो, अर्को अभियान सुरु गर्दैछौँ भन्ने भन्दा पनि उहाँहरूको योगदानले देश र जनताले के पायो भन्ने चाहिँ मुख्य कुरा हो। तर आजसम्म कुनै पनि नेताको हेर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसका भन्नुहोस्, चाहे एमालेका भन्नुहोस्, चाहे चाहिँ माओवादीका भन्नुहोस्, कुनै पनि नेताको ठ्याक्कै देश र जनताको लागि चाहिँ यो कार्ययोजना भनेर त्यस्तो आउने किसिमको कार्ययोजना पनि देखिया छैन र त्यस्तो किसिमको चाहिँ उहाँहरूले आजसम्म त्यो राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका पनि निर्वाह गर्न सक्नु भएको छैन।
हजुर।
तर यति हुँदाहुँदै पनि आज भीम रावलले जुन हिसाबले केपी शर्मा ओली विरुद्ध आगै ओकले आज चाहिँ हेर्नुहोस्, उनी यो मौकाको पर्खाइमा रहेछन्।
हजुर।
हेर्नुहोस् है, कुन दिन मलाई चाहिँ साधारण सदस्यबाट पनि निष्कासित गर्छ, त्यस पछाडि इतिहासदेखिका सबै कुराहरू म चाहिँ बक्रेल्ती चाहिँ तपाईँको चाहिँ समेटेर ल्याउँछु र चाहिँ देश र जनताको अगाडि चाहिँ यो कुरा चाहिँ छरपष्ट गर्छु भनेर उनी बसेका रहेछन्। त्यही अनुरूप चाहिँ आज उनले पत्रकार सम्मेलन मार्फत अब उहाँलाई त अब केपी शर्मा ओलीलाई अब उहाँको चाहिँ तपाईँको चाहिँ तत्कालीन चाहिँ पार्टी अध्यक्ष पनि हो।
हजुर।
फेरि 7औं 8औं महाधिवेशनतिर त फेरि केपी ओली भनेको एमाले हो, एमाले भनेको केपी ओली हो भन्ने मान्छे फेरि भीम रावलै हो। फेरि हेर्नुहोस् है, यस्तो पनि छ क्या राजनीतिमा।
हजुर।
त्यही भएर नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ यी राजनीतिक दलका नेताहरूको कहीँ कतै नैतिकता देखिएन क्या। हेर्नुहोस्, त्यही कारण त जोसँग नैतिकता छैन ऊ चाहिँ नेता बन्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। अब आज के पर्यो भन्दा उहाँलाई पार्टीको साधारण सदस्यबाट निष्कासित गरियो।
हजुर।
निष्कासित गरिसके पछाडि अब उहाँलाई अब आफ्नो भूमिका चाहियो। हेर्नुहोस्, अब हुन त 70 वर्ष वरिपरि उहाँ पनि भइसक्नु भएको छ होइन। अब पार्टी खोल्ने, अभियान चलाउने, त्यस पछाडि त्यसलाई पार्टीमा चाहिँ परिणत गर्ने, देशव्यापी आन्दोलन गर्ने, यी सबै कुराहरू त उहाँले गर्नु होला। तर कति जनताले साथ दिन्छन्, कति जनताले साथ दिँदैनन्, अथवा नेकपा एमाले भित्रबाट पनि उहाँलाई अवरोध सिर्जना हुन्छ कि उहाँलाई देशव्यापी रूपमा चाहिँ देश दौडामा जानको लागि, किन भन्दा केपी शर्मा ओली भनेको त चाहिँ तपाईँको चाहिँ यी सबै कुराको हिसाब किताब गरेर चाहिँ होइन त्यसको चाहिँ तपाईँको प्रहार गर्ने खालको मान्छे हो। त्यस कारणले गर्दाखेरि अब उनले त्यो आफ्नो अभियान चाहिँ अगाडि बढाउन सक्छ कि सक्दैन, र उनले जुन हिसाबले चाहिँ आज पत्रकार सम्मेलन गरेर सबै चाहिँ सोधिएका स्पष्टीकरणहरूको सबैको चाहिँ तपाईँको चाहिँ उत्तर दिनुभएको छ।
हजुर।
एउटा राजनीतिमा कसैमाथि विभिन्न चाहिँ तपाईँको आरोपहरू लगाइसके पछाडि त्यो आरोपको खण्डन गर्न पर्छ। हेर्नु, खण्डन गरिएन भने फेरि त्यो सत्य हो कि क्या हो भन्ने त्यो भाष्य सिर्जना हुन्छ।
हजुर।
त्यो आरोप खण्डन गरिरहँदाखेरि पनि के हुन्छ भन्दा अब मेरो पछाडि कति छन् मान्छे, हेर्नुहोस्। किन भन्दा पार्टी फुटेर
हजुर।
बनेको पार्टी काम लाग्छ कि लाग्दैन, त्यसले गरी खान्छ कि खाँदैन भन्ने कुरा त सीपी मैनाली र वामदेव गौतमले 54 सालमा फुटाएको एमाले थाहा भएन, गरी खायो त्यो पार्टीले। आज सीपी मैनालीको हालत के छ, आरके मैनालीको हालत के छ? त्यस कारणले गर्दाखेरि हालत यही हुन्छ। त्यस पछाडि काङ्ग्रेस फुटेन, एक ठाउँ प्रधानमन्त्री त खानु भयो शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर। तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर उहाँले खोलिरहँदाखेरि फेरि चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमै आएर जोडिनु परेन। त्यस कारणले गर्दाखेरि फुटेर समस्याको समाधान हुँदैन। तर यहाँ चाहिँ के भयो भन्दा विचार माझ्ने ठाउँ पनि दिएन भन्ने चाहिँ भीम रावलको कुरा हो।
हजुर।
हेर्नुहोस्, मलाई टेबल टक गर्ने समय दिएन, विचार चाहिँ सँगैसँगै बसेर अथवा चाहिँ मिटिङमा बसेर मेरो कुरा यो हो, मेरो यो विषयमा फरक मत छ, फरक मत त हुन्छ त पार्टीमा, हुँदैन? फरक मत हुन्छ। हेर्नुहोस्, नोट अफ डिसेन्ट लेखिन्छ, तर फरक मत राख्यो भन्दैमा त्यसलाई चाहिँ तपाईँ किक हानिदिने, भित्तामा पुर्याउने। त्यस कारण यो चाहिँ तानाशाही शैली भयो। कसैले फरक मत राखेकै आधारमा भित्तामा पुर्याउने नीति भनेको तानाशाही शैली हो, जुन कुरा चाहिँ कम्युनिस्ट पार्टीमा हुन्छ।
हजुर।
हिजो नै नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहेको थिए कि हाम्रो पार्टीमा त फरक मत राख्नेलाई नि सम्मान गरिन्छ, एमालेमा जस्तो होइन भनेर काङ्ग्रेसका नेताहरू बोलिरहेको थिए। हेर्नुहोस्, भनिसके पछाडि अझै कम्युनिस्ट पार्टी भनेको त यी सबै कुराहरूलाई चाहिँ समेटेर लान सक्नुपर्ने त्यस्तो किसिमको पार्टी हो, भुइँ मान्छेको पार्टी हो, सर्वहाराको पार्टी हो, काङ्ग्रेस जस्तो पुँजीवादीहरूको पुँजीपतिहरूको पार्टी होइन। हेर्नुहोस्, तर अब आज हेर्नुहोस् त काङ्ग्रेस र चाहिँ तपाईँको एमालेमा के फरक पर्यो? केही फरक छ? त्यस कारणले गर्दाखेरि अहिले उहाँहरू सहोदर दाजुभाइ जस्तो देखिया छ। हेर्नुहोस्, काङ्ग्रेस र एमाले भनेको सहोदर दाजुभाइ। हेर्नुहोस्, उहाँहरूको भूमिका, उहाँहरूको व्यवहार, हेर्नुहोस्, यो सबै कुराहरू हेर्दाखेरि उहाँहरू सत्तामा सहकार्य गरेको चाहिँ अनुभव, यी सबै कुराले के देखाउँछ भन्दा काङ्ग्रेस र एमाले भनेको सहोदर दाजुभाइ हो। त्यो भूमिकामा अहिले यिनीहरू गइसके पछाडि अब भीम रावललाई हाम्रो शुभकामना छ, अभियान सञ्चालन गरौँ होइन, त्यो तपाईँको चाहिँ राष्ट्रको निमित्त, मातृभूमिका निमित्त चाहिँ तपाईँको भन्नुभएको छ उहाँले, सबैले मातृभूमिकै निमित्त भन्छन् भन्न त, तर उहाँ पनि तिन चारपल्ट प्रधानमन्त्री के अरे मन्त्री हुनुभयो, तिन चारपल्ट मन्त्री हुँदाखेरि मातृभूमिको निमित्त के गर्नुभयो त्यो पनि जनताले प्रश्न गर्लान्। यी यावत कुराहरू छँदैछ। तर यो हुँदाहुँदै पनि एउटा व्यक्तिलाई माइनस गरेर पार्टी चाहिँ मेरो हो भन्ने जो प्रवृत्ति चाहिँ अहिलेका कम्युनिस्ट पार्टीहरूमा छ, टिके प्रवृत्ति भन्छु म त्यसलाई, हो त्यो टिके प्रवृत्तिले चाहिँ कम्युनिस्ट पार्टी अब पतनको बाटामा जाँदैछ।
हजुर।
चाहे प्रचण्डको माओवादी भन्नुहोस्, 64 सालमा त्यत्रो माओवादी आज 81 सालमा आइपुग्दाखेरि 17 वर्षमा 17 टुक्रा भएको छ फुटेर। हेर्नुहोस्, मोहन वैद्य कहाँ छन् अहिले? विप्लव कहाँ छन्? बाबुराम कहाँ छन्? माओवादी आन्दोलनै छोडेर हिँडे उनी। गोपाल किराँतीहरू कहाँ छन्? त्यस कारणले गर्दाखेरि धर्मेन्द्र बास्तोलाहरू कहाँ छन्? त्यस कारणले गर्दाखेरि यो चाहिँ कम्युनिस्टको पतनको बाटो हो।
हजुर।
त्यस कारणले गर्दा उहाँहरू जुन हिसाबले चाहिँ अब आफैले आफ्नै आन्दोलनमा हिजो जुन हिसाबले चाहिँ होइन चाहिँ भूमिगत जीवन बिताएर जेल नेल खाएर पार्टी जीवन चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ एउटा दिशा दिनुभयो होइन, सत्तामा पनि पुग्नुभयो।
हजुर।
यो सबै कुराहरू हेर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ ठिक गरिरहेका छैनन्। अब ठिक गरिरहेका छैनन् भन्दा पनि के छ भन्दा भीमरावलाई कारवाही गरियो भन्दाखेरि सचिवालयका सबैले कटर ताली बजाउँछ भने हामीले के भन्ने अब?
हजुर।
भन्ने ठाउँ छैन। हामी ठिक भएन भनौँला, तर सचिवालयका सबैले त अनुमोदन गर्यो नि भीमरावलाई कारवाही भन्दाखेरि। बिन्दा पाण्डे र उषा किरणलाई निलम्बन भन्दाखेरि त्यहाँ पनि चाहिँ तपाईँको सचिवालयका चाहिँ साथीहरूले त होइन तपाईँको चाहिँ अनुमोदन गरे नि। त्यस कारणले गर्दाखेरि यहाँ के हुन्छ भन्दा कम्पिटिसन हुन्छ नेताहरू, हेर्नुहोस्, र त्यो कम्पिटिसनमा आफ्नै नजिकको साथी आन्दोलनमा सँगसँगै हिँडिन्छ, तर जब तर मार्ने ठाउँ आइपुग्छ नि, तर मार्ने ठाउँ, त्यो सत्ता, त्यो शक्ति, पद, त्यो तर मार्ने ठाउँ, त्यो तर मार्ने ठाउँमा आइसके पछाडि आफ्नै सहोदर साथीलाई पनि यसरी अँगाला हालेर कोखामा छुरा हानेर उसलाई ती चाहिँ सिद्ध्याएर आफू तर मार्ने ठाउँमा पुग्ने चाहिँ तपाईँको चाहिँ पार्टी हो कम्युनिस्ट पार्टी भनेको नेपालको लागि चाहिँ।
हजुर।
त्यस कारण गर्दाखेरि मदन भण्डारीको त्यसै हत्या भएको छ। अरू अरू नेताहरूको आज के हालत छ भन्नुहोस् त। भीमरावल आजै भन्दै थिए मलाई आरके मैनालीले सदस्यता दिए भनेर, तर आरके मैनालीको हालत के छ हेर्नुहोस्। जम्मा एकचोटि मन्त्री भयो उनी, शिक्षा मन्त्री, त्यही पनि राजाको पालामा हेर्नुहोस्। तर उनले नै सदस्यता दिएको भीमरावल त 3-4 चोटि मन्त्री भयो नि। भनिसके पछाडि त यहाँ त कसले कसलाई सदस्यता दियो भन्ने पनि नहुने रहेछ, को सिनियर को जुनियर पनि नहुने रहेछ। यहाँ हुने रहेछ के भन्दा विदेशी शक्तिको प्रभुको तथास्तु आशीर्वाद। हेर्नुहोस्, प्रभुको आशीर्वाद कसलाई छ, प्रभुलाई कसले रिझाउन जान्छ र प्रभुको निगाहमा नेता बन्ने, अनि नेता बनिसके पछाडि सत्ता हत्याउने, चुनाव खर्च पनि उतैबाट ल्याउने, महाधिवेशन लड्ने खर्च पनि उतैबाट ल्याउने र चाहिँ तपाईँको चाहिँ महाकाली जस्ता सन्धि गरेर चाहिँ प्रभुलाई खुसी पार्ने।
हजुर।
हेर्नुहोस्, यही नै हो यहाँको खेला त। त्यस कारणले गर्दाखेरि तर यति हुँदाहुँदै पनि आज भीमरावले आगो उकाले ठिक छ ल मानौँ, तर यिनै भीमरावले पनि त यत्र यत्र राष्ट्रघाती सन्धि सम्झौता हुँदाखेरि त कहिले पनि नोट अफ डिसेन्ट लेखेनन्। खै लेखेको हामीले सुनेनौँ कहिले पनि। आज त उनले आगो उकाले, तर खै त चाहिँ तपाईँको महाकाली सन्धि गर्दाखेरि महाकाली सन्धि चाहिँ धोका हो भन्ने किसिमको उहाँको अभिव्यक्ति कहिले आएन।
हजुर।
अरू अरू चाहिँ तपाईँको चाहिँ आयोजनाहरूको सन्दर्भमा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई के लाग्छ भन्दा यदि आफू चाहिँ त्यहाँ सहभागी भयो भने र आफूलाई के लाभ प्राप्त हुने भयो भने चुपचाप लाएर बस्ने, हेर्नुहोस्।
हजुर।
तर लाभ प्राप्त नहुने भयो, अर्कोले मात्र लाभ लियो भने त्यस पछाडि चाहिँ खुट्टा तान्ने यो प्रवृत्ति छ। त्यस कारणले गर्दा म के भन्छु भन्दा नेपालमा अब पार्टी पुगिसक्यो, यो पनि बढी भइसक्यो। हेर्नुहोस्, 2 करोड जनसङ्ख्या छ यो देशमा अहिले, मतदाता जति सबै विदेशमा छ युवा पुस्ता, अनि पार्टी चाहिँ 100 भन्दा बढी।
हजुर।
त्यस कारणले गर्दाखेरि अब भीमरावले अभियान हुँदै पार्टी सञ्चालन गर्ने होइन, अहिले भइरहेका पार्टीहरूमा कोसँग विचार मिल्छ त्यहाँ अहिले नै गाँसिने हो। हेर्नुहोस्, अहिले नै गाँसिने हो र अब पार्टी खोल्ने होइन, उद्योग धन्दा कल कारखाना चाहिँ खोल्ने हो, त्यो भिजन ल्याउनुपर्छ भीमरावले।
हजुर।
हेर्नुहोस्, हिजो बेचिएका उद्योग धन्दा कल कारखाना जो छ त्यो उद्योग धन्दा कल कारखाना खोल्न पर्यो, सकिने रहेछ नि त। महावीर पुनले चाहिँ तपाईँको चाहिँ कृषि औजार कारखाना खोलेनन्, मजाले चलाइरहेछन्। अहिले पनि नाच्दै किताब बेच्दै चाहिँ तपाईँको कृषि औजार कारखानालाई रङ रोगन बनाएर चिटिक्क गइरहेछन् भने यी नेताहरूले गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टी खोल्ने कुरा टोटल्ली बन्द गर्नुपर्छ र चाहिँ तपाईँको अहिले भइरहेका अब पुरातनवादी शक्तिहरू एक किता र नयाँ शक्तिहरू एक किता भएर किता काट गर्नु पर्यो क्या।
हजुर।
अब हेर्नुहोस्, पुरातनवादी शक्तिहरू भ्रष्टाचारमा लिप्त भएकाहरू एक किता गरौँ र र नयाँ सोच भएकाहरू एक कित्ता गरौँ, यो दुईटा कित्ता बिचको चाहिँ अब वार हुन पर्यो।
हजुर।
होइन भने यो पार्टीको सङ्ख्या मात्रै बढी बनाएर यो निर्वाचन आयोगलाई बोझ, निर्वाचनमा चाहिँ मतपत्र यत्रो छाप्न पर्ने यो बोझले चाहिँ देशलाई आर्थिक बोझ हुन्छ। त्यस कारणले गर्दाखेरि यसको कुनै औचित्य छैन।
हजुर, उहाँले आज एमालेबाट बर्खास्ती भएसँगै मातृभूमि जागरण अभियान र ती अभियानलाई भोलि पार्टीमा रूपान्तरण गर्ने कुरा छ भने उहाँले अर्को कुरा के भन्नुभएको छ भने देशमा देशभक्तिपूर्ण राजनीतिक शक्तिको अपरिहार्य आवश्यक छ, यसैका निमित्त हाम्रो पाइला अगाडि बढ्नेछ, कुशासन विरुद्ध जनतालाई जागरुक बनाउने कुरा छ, भ्रष्टाचारलाई अन्त्य गर्ने, कुशासन विरुद्ध जनतालाई जागरुक बनाउने भन्ने कुरा छ। यसमा उहाँ सफल हुनुहोला त?
अब हेर्नुहोस्, यहाँ भ्रष्टाचार, सुशासनको कुरा अथवा राष्ट्रियताको कुरा भनेको यो चाहिँ मौसमी कुरा हो। हेर्नुहोस्, जो कसैले पनि राजनीतिमा जानु पर्यो भने उसले त्यही कुरा गरिहाल्छ। हेर्नुहोस्, कि राष्ट्रियताको कुरा गर्छ, कि भ्रष्टाचारको कुरा गर्छ, कि सुशासन कायम गर्ने कुरा गर्छ। तर उहाँहरू हिजो पार्टीमै हुँदाखेरि त्यत्रो भ्रष्टाचार भइरहेको थियो त त्यो विषयमा उहाँहरूले किन बोल्नु भएन? त्यस कारणले गर्दा अब जनताले हरेक नेतालाई प्रश्न गर्नु पनि भएको छ क्या। नयाँलाई त ल ठिक छ, नयाँ पार्टी आजसम्म सरकारको नेतृत्व गरेको छैन, गर्यो भने भोलि हामी खबरदारी गरौँला। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने उसले त्यति बेला पनि केही गरेन भने हामी खबरदारी गर्छौँ। तर अब उहाँहरू पटक पटक घरि काङ्ग्रेससँग घाँटी जोडेर, घरि माओवादीसँग घाँटी जोडेर, हेर्नुहोस् घरि राजावादीसँग पनि घाँटी जोडेर उहाँहरू सरकारमा जानु भएको छ भने अनि उहाँहरूले यस्तो चाहिँ तपाईँको चाहिँ बेमौसमी बाजा बजाएर जनताले पाउँछन् चाहिँ के भने क्या। त्यस कारणले गर्दाखेरि यो पनि के हो भन्दा जनतालाई केही समय रणभुल्ल बनाउने होइन, ल अब केही हुने भयो भन्ने किसिमको जनतालाई चाहिँ केही समयको लागि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खुराक हो। तर आजसम्म मैले नै भनौँ न कतिदेखि कतिदेखि यस्ता राष्ट्रियताको कुरा गर्ने, भ्रष्टाचारको चाहिँ उन्मूलनको कुरा गर्ने, तर यस्ता कुरा गरेको मान्छेहरू देखिया देखेछु आएका आइछन्।
हजुर,
भ्रष्टाचार पनि चाहिँ तपाईँको चाहिँ घटिया छैन। हेर्नुहोस्, भ्रष्टाचार बढ्या बढै छ, भ्रष्टाचार विरुद्धको अभियान भर्या बढै छ, भ्रष्टाचार बढ्या बढै छ। हेर्नुहोस्, अब हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ उता गिरिबन्धुको कुरा हुँदै थियो, यतातिर सेरा दरबारको कुरा आयो अहिले।
हो, नुवाकोटको सेरा दरबारको विषय आइरहेको छ, माओवादी अध्यक्ष प्रचण्डमा उहाँको कनेक्सन भएको भन्ने विषय आइरहेको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् त 165 रोपनी। ल हेर्नुहोस्, यस्ता सेरा दरबारहरू चाहिँ त दर्जनौँ सेरा दरबारहरू लुटेर आइसकेका छन् यिनीहरूले। हामीले त यो सेरा दरबार त अहिले चाहिँ तपाईँको आयो, किन यति नै बेला आयो भन्ने चाहिँ यसको फरक पाटो होला होइन। मलाई जहाँसम्म लाग्छ प्रचण्डले रबि लामिछानेलाई समर्थन गर्यो, रबि लामिछानेलाई प्रचण्डले समर्थन गरिसकेपछि प्रचण्डलाई कसरी सिद्ध्याउने भनेपछि बाह्र भए लाग्यो सेरा दरबारतिर। सेरा दरबार चाहिँ तपाईँको चाहिँ प्रचण्डको स्वकीय सचिवले चाहिँ आफ्नो नाममा पारे भन्ने कुरा थाहा नभए त कसैलाई थिएन नि। हेर्नुहोस्, हिजोदेखि थाहा थियो। हेर्नुहोस्, बालमन्दिरको कथा कसैलाई थाहा थिएन त? थाहा थियो नि। बाँसबारीको कथा थाहा थिएन? थाहा थियो त। बालुवाटारको कथा थाहा थिएन? थाहा थियो। टिकापुरको कथा थाहा थिएन? थाहा थियो। तर यस्ता कुराहरू के हुन्छ भन्दा कति बेला कुन नेतालाई हान्न पर्छ त्यति बेला चाहिँ यस्ता इस्युहरू निकालिन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले सेरा दरबारको कुरा आयो, यस्ता दर्जनौँ दरबारहरू यिनीहरूले खाइसके। राजा महाराजाहरूले त्यति बेला चाहिँ तपाईँको चाहिँ जाडोमा एक ठाउँमा, हिउँदमा चाहिँ तपाईँको चाहिँ गर्मीमा एक ठाउँमा, बर्खामा एक ठाउँमा यसरी बस्नको निमित्त चाहिँ दरबारहरू बनाउँथे। हेर्नुहोस्, तर अब यिनीहरूले ती सबै पनि चाहिँ देख्न भएन।
हजुर
हेर्नुहोस्, आफू चाहिँ तपाईँको चाहिँ सर्वहाराको चाहिँ तपाईँको चाहिँ मुक्तिको लागि क्रान्ति भन्ने, अनि ठाउँमा पुगेपछि सर्वहारा गरिदिने के, सबै खाइदिने, यताको नि खाइदिने यताको नि खाइदिने, आएको बात छैन भनिदिने। त्यस कारणले गर्दाखेरि यो कम्युनिस्टको चरित्रै यही हो। हेर्नुहोस्, हिजो आन्दोलनमा हुँदाखेरि तपाईँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो फोटोहरू तस्बिरहरू हेर्नु न, वर्षमान पुनको श्रीमतीसँग बिहा चाहिँ उहाँको बिहा हुँदाखेरि अनुसारीको खुट्टामा चप्पल थिएन।
हजुर
अब आज हेर्नुहोस् त हैसियत के छ, उहाँहरू नै सुनकाण्डमा। ल हेर्नुहोस्, उहाँहरूकै बहिनीहरू चाहिँ सुन तस्करी। ल हेर्नुहोस्, त्यति बेला प्रचण्डको अवस्था के थियो, बाबुराम भट्टराईको अवस्था के थियो, झुस्स चाहिँ पालेको दारी, सिल्टेको थालमा चाहिँ तपाईँको चाहिँ त्यो सिल्भरको थालमा होइन चाहिँ तपाईँको चाहिँ गुन्द्रीमा बसेर खानेहरू आज हेर्नुहोस् त कसरी खान्छन्, 84 व्यञ्जन, मार्सी त्यो पनि 84 व्यञ्जन। ल हेर्नुहोस्, भनिसके पछाडि यो सबै भन्ने कुरा हो क्या। हेर्नुहोस्, यो त भन्ने कुरा न हो भने त हो, जनताको आँखामा छारो हालिदिने हो, आफ्नो भेस्टेड इन्ट्रेस्ट त छँदैछ क्या। हेर्नुहोस्, त्यहाँ पुगे पछाडि यिनीहरूले राजा हटाएकै यही भएर हो क्या। राजा दरबारमा बसे, त्यो दरबार त हामी पनि बस्न पाउनुपर्छ भनेर यिनीहरूले राजालाई दरबारबाट लखटे। त्यस पछाडि नारायणटीको अवस्था के भयो तपाईँ हामीले देखिहाल्यौँ। धनै धनै चाहिँ डिस्को क्लब बनाउन त्यहाँ बेचिसकेको रहेछ नारायणटीको दरबार पनि।
हजुर।
हेर्नुहोस्, आज हुँदाहुँदै सेरा दरबारको पनि त्यस्तो कुरा आयो। अब अरू अरू चाहिँ दियालो बङ्गला चितवनमा त्यस्तै छ, अरू अरू चाहिँ बङ्गा चाहिँ तपाईँको चाहिँ होइन दरबारहरू छ।
हो।
त्यस कारणले गर्दा यिनीहरूले राजा हटाएको, राजाले यो देशमा जनतालाई र देशलाई हेर्नुहोस् केही नगरेर भन्दा पनि राजा दरबारमा बस्यो, त्यो दरबार चाहिँ हामी अब त कब्जा गर्छौँ र हामी बस्छौँ भन्नको निमित्त रहेछ। त्यस कारणले गर्दा यो सबै कुरा यिनीहरूको प्रमाणित हुँदैछ। यो सेरा दरबारको प्रकरण पनि त्यही हो, अरू अरू प्रकरण पनि तिनै हुन्। त्यही कारण अब यो सबै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ यो चाहिँ के छ भन्दा नेपाली जनतालाई जति बुझ्यो चाहिँ तपाईँको चाहिँ झन् चाहिँ तपाईँको गाह्रो, हेर्नुहोस् झन् तनाव, झन् कठिन।
झन् बुझ्यो झन् कठिन
हेर्नुहोस्, अब कसैले आगो नउकल्ला चुपो लाएर बस्दा पनि केही छैन जस्तो हुन्छ। अब भीमरावले आज चाहिँ तपाईँको छरपष्ट बनाइदिए, अब जनताको चाहिँ दिमाग चाहिँ हल्लियो अहिले। हेर्नुहोस्, आजै दिमाग हल्लिसक्यो।
हो। भीम रावल आज एमाले अध्यक्षप्रति धेरै खनिनुभयो। उहाँले मलाई होली वाइन पिएर के के प्राप्त गर्नुभयो, ओलीले रक्सी खुवाएर म विरुद्ध चितवनमा नाराबाजी गर्न लगाउनु भयो भन्ने सम्मका कुरा भन्नुभएको छ। एमाले रङ खुलेर बामाले भएको छ पनि भन्नुभएको छ उहाँले। यी भनाइहरू, यी शब्दहरूलाई कुन रूपमा हेर्ने भीम रावलको?
होइन, म चाहिँ अहिले यो पार्टीबाट निष्कासित भइसके पछाडि ओकलेको तितोमा यो चाहिँ म सत्यता मान्दिनँ। हेर्नुहोस्, म यस्तोमा बहस पनि गर्न चाहन्न, किन भन्दा यो कुरा थियो भने त्यति बेलै भन्नु पर्थ्यो।
त्यतिखेर किन भन्नु भएन भन्ने?
हेर्नुहोस्, होली वाइन खानालाई केपी शर्मा ओली सोल्टी होटलमा 2 रात सुतेकै बेलामा, हेर्नुहोस्, सोल्टी होटलमा बालुवाटारमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारबाट सोल्टी होटल जान भनेको 4 देखि 5 किलोमिटर छ जम्मा। अनि सोल्टी होटलमै सुतेर चाहिँ उहाँले होली वाइन खाँदाखेरि भीम रावल किन चुप लाएर बसे त्यति बेला? त्यस कारणले गर्दाखेरि अब अहिले आएर चाहिँ होली वाइनदेखि लिएर टोपबहादुर रायमाझीलाई चाहिँ पक्राउ नगर्नुहोस् भनेर प्रचण्ड बाटामा यति मितिमा उनी गएका थिए भन्नेदेखि लिएर अनेक अनेक प्रकरणहरू उहाँले जो गरिरहनु भएको छ त्यो कुरा चाहिँ तपाईँको अब जनताले के गर्छन् भन्दा पत्याउँदैनन्।
हजुर।
हिजै भनेको भए जनताले पत्याउँथ्यो, क्या बात भन्थ्यो, जिउँदो छोरो रहेछ भीम रावल भन्थ्यो क्या हिजै भनेको भए बरु त्यति बेलै कारवाही हुन्थ्यो नि त। ठिक छ, आखिर अहिले हुनु नै रहेछ, त्यति बेलै कारवाही भएको भए पनि ठिकै त हुने रहेछ।
हजुर।
भनिसके पछाडि उहाँले त्यति बेलै यो विषयमा प्रश्न चिन्ह उठाउनु भएको भए राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ जुङ्गामा ताउ लाउँदै मुसु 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 गर्दै उहाँ पनि सँगसँगै कुम जोडेर हिँड्नुभयो पार्टीमा। हेर्नुहोस् होइन, त्यो पटक पटक चाहिँ मन्त्री हुनुभयो। हेर्नुहोस्, घरि चाहिँ माधव नेपालको कोटाबाट, घरि कसको कोटाबाट, घरि कसको कोटाबाट मन्त्री भएको भाइ उहाँले चाहिँ तपाईँको चाहिँ नखाएको पदै छैन भनी। अनि अहिले आएर चाहिँ सबै कुरा चाहिँ विगतको कुरा चाहिँ ओकलेर चाहिँ हुन्छ त। त्यस कारणले यो सबै जनतालाई चाहिँ रणहुल्ला बनाउने कुरा हो। नेताले फेरि यस्तै गर्छन्, जनता फेरि सेन्टिमेन्ट छन् नेपाली जनताहरू, नेपाली जनताहरूले फेरि यो कुरालाई चाहिँ मनन गरिदिन्छन् र के गर्छन् भन्दा ओहो भीम रावल त भन्ने पर्छ। त्यस कारणले गर्दा यो सबै नेपाली जनतालाई चाहिँ यो चोकर के हेर्नुहोस्, जोकर फाल्टु बनाउने चाहिँ उपाय मात्रै हो, यसबाट केही पनि चाहिँ माखो मर्दैन। किन भन्दा उहाँले अब अभियान सञ्चालन गरेर पनि कति वर्षसम्म पार्टी चलाउनु थियो, 70 त उहाँ पनि पुग्नुभयो। हेर्नुहोस् कति वर्षसम्म पार्टी चलाउने, उहाँले छोडिदिँदा हुँदैन। आज पत्रकार सम्मेलन गरेर उहाँले छोडेर बस्दा हुँदैन, हुन्थ्यो नि। तर के भयो भन्दा यसले चाहिँ तपाईँको चाहिँ उहाँले पनि पदको लागि र शक्ति र सत्ताको निमित्त चाहिँ उहाँ अझै पनि आसक्त हुनुहुँदो रहेछ भन्ने कुरा यसले प्रमाणित गर्छ। त्यस कारणले गर्दाखेरि अब उहाँलाई हामीले जसरी बुझिरहेका छौँ राष्ट्रियताको सन्दर्भमा उहाँले उठाएका कुराहरूको चाहिँ हेर्नुहोस् त्यो राम्रै छ, एमसिसीका कुराहरूको सन्दर्भमा होइन, त्यो तपाईँको चाहिँ अरू अरू चाहिँ सन्दर्भमा पनि नागरिकताको विषयहरूमा, सिमानाका विषयहरूमा उहाँले उठाएकै छन् कुराहरू।
हजुर।
तर कुरा उठाउँदा उठाउँदै पनि उहाँले त्यति बेला चाहिँ जुन स्वरले हेर्नुहोस् त्यो मलिन स्वरले बोलेर हुँदैन क्या, पार्टीभित्र हुँदाखेरि अलिक चाहिँ तपाईँको कडा स्वरले बोले भए पो हेर्नुहोस् त्यो कुरा छलफलको विषय बन्थ्यो त।
हजुर।
पार्टीभित्र चाहिँ बोले जस्तो गर्ने, मलिन स्वरले बोल्ने, अब अहिले भित्तामा पुगिसके पछाडि चाहिँ गर्जेर के गर्नुहुन्छ, कविता हालेर के गर्नुहुन्छ, हेर्नु कविता पनि हाल्नुभएछ उहाँले आज, हेर्नु लामै कविता हाल्नु भएको छ।
कविता पनि हाल्नु भएको छ उहाँले।
भनिसके पछाडि म के देख्छु भन्दा अब यति हुँदाहुँदै पनि अब उहाँको आलोचना मात्रै गर्नुभन्दा पनि अब यी नेताहरूभन्दा त उहाँ कम आलोच्य हुनुहुन्छ। फेरि हेर्नुहोस्, जो जो अहिले नेतृत्वमा छन्, एमालेको सचिवालयमा छन्, यीभन्दा त उनी कम आलोच्य नै हो। उनी पनि धोकेबाज त धोकेबाज नै हो। माधव नेपाललाई भिरमा चाहिँ पुर्याएर यी 10 भाइहरूले चाहिँ तपाईँको आफू प्याक भएन। माधव नेपालले भने होइन, मलाई अगाडि लाग भने, म अगाडि लागेँ, पछाडि यसो हेर्छु त एकजना पनि छैन, माधव नेपालले भने होइन।
हो।
अनि राजनीति भनेको धोकेबाजहरूको क्लब हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको हामीले बहस गर्नु नै व्यर्थ हुन्छ के। अवसरको निमित्त जे पनि गर्न तयार हुनेहरूको विषयमा हामीले किन बहस गर्ने? त्यस कारणले गर्दाखेरि यो पनि अब केही युवा पुस्तालाई उहाँले राष्ट्रियताको मुद्दा भनिसके पछाडि फेरि नेपालीमा त्यो भावना पनि छ।
हजुर।
हेर्नुहोस्, युवा पुस्तामा त्यो तान्न सकिन्छ कि भनेर उहाँले त्यो गर्नुभएको हो। अब त्यसले कति काम गर्छ कति गर्दैन, उहाँ मेची महाकाली हिँड्न सक्नुहुन्छ सक्नुहुन्न, हेर्नुहोस्, यी सबै कुराले चाहिँ निर्भर गर्छ। त्यस कारणले गर्दाखेरि अहिले नै उहाँले चाहिँ अब पार्टी खोल्ने अथवा अभियान चलाउने यी सबै कुराहरू चाहिँ अहिले नै गर्न सक्ने अवस्था छैन। किन भन्दा एमाले भित्रको पनि कमसेकम 8-10 जना केन्द्रीय सदस्यले मात्रै पनि भीमरावलाई साथ दिएको भए त्यसले एउटा अर्कै रूप लिन्थ्यो। हेर्नुहोस्, अब भीम रावल त कस्तो रहेछ भन्दा राष्ट्रसभाभित्रको मुकुल ढकाल जस्तो रहेछ, एक्लै। हेर्नुहोस्, एक्लै देख्यो नि त, एक्लै देखियो होइन। अहिले उनी पनि पार्टीको उपाध्यक्ष हो। उपाध्यक्षले त कमसेकम आफ्नै चाहिँ सुदूरपश्चिमको पनि 8-10 जना 15-20 जना त केन्द्रीय सदस्य लिएर जान सक्नु पर्थ्यो नि त। त्यो त उहाँले पनि सक्नु भएन। भनिसके पछाडि त उहाँ पनि वान म्यान आर्मी रहेछ। हेर्नुहोस्, आफ्नो जिल्लामा त्यहाँ चाहिँ जिति नै हाल्ने, तर आफू एक थान जित्ने अरू सबै शहीद हुने भनिसके पछाडि त उहाँको पनि के रहेछ भन्दा मुकुल ढकालै जस्तो रहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब हेर्दैछौँ उहाँले चाहिँ कति गर्न सक्नुहुन्छ कति गर्न सक्नुहुन्न, दौडधुप गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तिक्रमबाजी षड्यन्त्र गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब यो भविष्यले देखाउँछ।
अब उहाँले कवितामा सिद्धान्त सोधै उत्तेजित हुने के रोग लाग्यो नि कवितासँगै धेरै कुराहरू आज भन्नुभएको छ। ओलीले निरङ्कुश ढङ्गले सदस्यता नै खाएपछि नयाँ विकल्पमा हिँड्न बाध्य भए भन्नुभएको छ। सँगै उहाँका आफ्नो आज धेरै कुराहरू छन्, वार्ताको प्रयास पनि मैले गरेँ, एमाले अध्यक्षज्यूले मान्नु भएन, फोन पनि उठाउनु भएन भन्नुभएको छ। सँगै उहाँको चर्चा के छ भने काङ्ग्रेसबाट डन्डा खाएका कर्ण मल्ल र भीम रावल बीच चाहिँ अब सँगै जान सक्ने सङ्केत पनि देखिएको छ। हिजो कर्ण मल्ल यहाँ आउनुभएको थियो बहसको लागि, उहाँले भीम रावललाई बीपी कङ्ग्रेसमा ल्याउने चेष्टा उहाँहरूको अन्तर्वार्ताबाट मैले पाएँ, त्यो सम्भावना छ।
अब हेर्नुहोस्, काङ्ग्रेसबाट डन्डा खाएको कर्ण मल्ल, अब भीम रावल कम्युनिस्ट, अब उहाँहरू कसरी एक हुने? हेर्नुहोस्, के आधारमा एक हुने? कि त्यहाँ केही त्यस्तो अवसरले काम गरे हुनुपर्छ, होइन भने काङ्ग्रेस र कम्युनिस्टको विचारै मिल्दैन भने उहाँहरू कसरी मिल्न सक्नुहुन्छ, एक हुन सक्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, नेपालका राजनीतिक दलको सिद्धान्त भन्ने कुरा नि यी सब भाँडमा जाओ। हेर्नुहोस्, यी कसैले पनि चाहिँ तपाईँको चाहिँ त्यो सिद्धान्त, नीति, विधान यो कसैले पनि पालना गर्दैनन्। हेर्नुहोस्, यी सबै के गर्छन् भन्दा आफू अनुकूल बनाउने हो। जो अध्यक्ष छ अध्यक्षले आफ्नो अनुकूल बनाउने हो यो सबै कुरा। त्यही भएर अहिले के भयो भन्दा एमाले भित्र पनि त्यो उमेर हदम्याद थियो नि, त्यो हदम्यादलाई पनि अहिले केपी शर्मा ओलीले आफू अनुकूल बनाइदियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा यी सब भन्ने कुरा न हो भने जस्तै हो। त्यस कारणले गर्दाखेरि अब अहिले नयाँ शक्तिहरू कमसेकम चाहिँ उहाँले अब एमाले भित्रैबाट ल्याउन सकेको भए होइन, अथवा आज पत्रकारै सम्मेलन गर्दाखेरि नि केही फिगरहरू देखाउन सकेको भए मञ्चमा, केही फिगरहरू राष्ट्रले चिनेको फिगरहरू देखाउन सकेको भए, अभियन्ताहरू होइन देखाउन सकेको भए त्यसले एउटा अर्थ राख्थ्यो होला। तर त्यो पनि उहाँले देखाउन सक्नु भएन। भनिसके पछाडि उहाँ पनि नेता बन्ने र अरू चाहिँ तपाईँको चाहिँ दास बनिदिने। हेर्नुहोस्, फेरि उहाँ के गर्दै हुनुहुन्छ भन्दा राजनीति कमैयाको खोजीमा हुनुहुन्छ क्या उहाँ पनि।
हजुर।
हेर्नुहोस्, कुरो भएन, फेरि मेरो पछाडि लागोस् कोही, त्यो खोजीमा उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पार्टी फुटाउने फेरि पार्टी खोल्ने यो कुरामा चाहिँ अब नेपाली जनताले कसैलाई पनि साथ दिनु हुँदैन। मैले त्यही भएर यो भनेको कि नयाँ एउटा धार, पुरानो एउटा धार, यो दुईटा बाहेक अर्को धारको आवश्यकतै छैन।
हजुर।
त्यस कारणले गर्दा नयाँ नयाँहरू अथवा विचार नयाँ भएकाहरू एक ठाउँमा जोडिने हो र विचार चाहिँ तपाईँको चाहिँ पुराना भएकाहरू एक ठाउँमा जोडिने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँले जुन हिसाबले चाहिँ भनिरहनु भएको छ, यो उहाँको एउटा चाहिँ आत्मा चाहिँ तपाईँको सन्तुष्टिको लागि भन्नुभयो, मैले खुइल्याएँ भन्ने पनि पर्या होला उहाँलाई, तर कुनै पनि नेतालाई खुइल्याएर कसैको हातमा केही लाग्दैन। हेर्नुहोस्, फेरि नेकपा एमाले भनेको एउटा बलियो सङ्गठन भएको पार्टी हो, मानोस् नमानोस् उसको सङ्गठन बलियो छ। अब भीमराव निष्कासित भइसके पछाडि उनले एमालेमा एउटा चाहिँ तपाईँको चाहिँ असर त पार्छन्, 2-4 लाख 5 लाख भोट तलमाथि त उनले पार्छन् फेरि, तर त्यति पाइरहँदाखेरि पनि उनी पार्टी नै खोलेर अगाडि बढ्दा पनि त राष्ट्रिय पार्टी बन्ने हो कि होइन? हेर्नुहोस् न, थ्रेसहोल्ड यिनीहरूले 5% पुर्याउने भनिरहेछन्। भनिसके पछाडि त यसले पनि चाहिँ तपाईँको चाहिँ अब के हो र, दलको सङ्ख्या बढाउने बाहेक अरू के चाहिँ देश र जनताको लागि के प्राप्त भयो भन्नुहोस् त। त्यस कारणले गर्दा यो दलको सङ्ख्या बढाउने फेरि नेता बनाउने त्यो चाहिँ काम बाहेक अरू केही पनि होइन।
भनेपछि नेपाली राजनीतिमा अर्को नयाँ सटर खुल्न लाग्यो भने
हो। अब अर्को सटर, अब पेरिस डाँडा, अब चाहिँ यो के अरे चाहिँ यो च्यासल होइन, पछि अब अर्को एउटा पनि सटर खुल्ने भयो, त्यही हो, अरू केही पनि होइन।
हजुर। अब जाउँ रवि लामिछानेको सन्दर्भमा। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको कुराहरू त तपाईँले डे वानदेखि भन्दै आउनु भएको छ। अहिले विषय के आएको छ भने नेपाल सरकार आफैले दुईजना वकिललाई कार्यकर्ताहरूलाई वकिलको नाममा रवि लामिछाने विरुद्ध लड्न काठमाडौँबाट पोखरा पठाएको विषय आएको छ। यो अर्को राजनीतिक प्रतिशोधको विषय हो कि भन्ने कुरा छ, के भन्नुहुन्छ?
अब हेर्नुहोस् कति ठुलो चाहिँ यिनीहरूले ग्रान्ड डिजाइन गरिरहेछन् रवि लामिछानेलाई जेलमा हाल्न भने। जिल्ला अदालतमा परेको मुद्दामा महान्यायाधिवक्ताको कार्यालयबाट नेपालको पहिलो रेकर्ड हो कि वकिल पठाएर बहस गर्नको निमित्त, हेर्नुहोस् पठाएको नेपालको पहिलो रेकर्ड। महान्यायधिवक्ताको कार्यालय भनेको के हो भन्दा प्रधानमन्त्रीको वकिल हो महान्यायाधिवक्ता भनेको। प्रधानमन्त्री जो हुन्छ उसले आफ्नो नजिकको मान्छे चाहिँ महान्यायाधिवक्ता राख्छ। हेर्नुहोस्, प्रधानमन्त्रीलाई अनुकूल हुने मान्छे। अनि त्यही कार्यालयबाट रवि लामिछानेका चाहिँ विरुद्धमा बहस गर्न चाहिँ काठमाडौँबाट दुईजना पठाइयो भनिसके पछाडि योभन्दा राजनीतिक प्रतिशोध के हुन सक्छ भन्नुहोस् त। त्यस कारणले गर्दा मैले डे फर्स्टदेखि नै भनेको यो राजनीतिक प्रतिशोधै हो। रवि लामिछानेले सहकारी ठगेको होइन, रवि लामिछानेले सहकारीको पैसा खाएको होइन, यो रवि लामिछानेले काङ्ग्रेस र एमालेको भोट खाएको कारणले गर्दा यो राजनीतिक प्रतिशोध हो। किन भन्दा टोटल पपुलर भोटमा जति चाहिँ रासोपाले ल्याए 11-12 लाख, त्यो काङ्ग्रेस र एमालेबाट कटौती भएको छ।
हजुर
र काङ्ग्रेस र एमालेकै नेताले पनि के भनिरहेछन् पटक पटक भन्दा बाउ र आमा चाहिँ तपाईँको चाहिँ एमाले छ, बाउ आमा चाहिँ काङ्ग्रेस छ, तर छोराछोरी रवि जिन्दाबाद बालेन जिन्दाबाद भनेर हिँड्छन् भनेर त एमाले काङ्ग्रेसकै नेताहरूले भनिरहेछन्। भनिसके पछाडि त अब यो के छ भन्दा नयाँ शक्तिलाई मुनामै निमोट्ने। हेर्नुहोस्, 84 सालमा त यसले सुनामी ल्याउनेवाला छ रासोपाले। आज त 12 लाख मात्र भोट खायो, 84मा त 12 पञ्चे 60 लाख भोट खाँदैछ। त्यो भोट कसको भन्दा काङ्ग्रेस र एमालेको जाँदैछ। भनिसके पछाडि अहिले दुवै दल मिलेर चाहिँ यो किसिमको हरकत रवि लामिछानेमाथि गरिरहेछन्। त्यस कारणले गर्दाखेरि अब त यो महान्यायाधिवक्ताको कार्यालयबाट दुईजना उपमहान्यायाधिवक्ता सहित दुईजना बहस गर्न चाहिँ पोखरा पठाइयो भन्ने जो समाचार आएको छ, यो समाचारले त के पुष्टि गर्यो भन्दा रवि लामिछानेमाथि 1000% राजनीतिक प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्यो।
हजुर
हेर्नुहोस्, मैले हिजो मात्रै चाहिँ एउटा अन्तर्वार्ता हेर्दै थिएँ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको।
हजुर
हेर्नुहोस्, उहाँले त्यो अन्तर्वार्तामा प्रश्न के भन्नुभएको छ भन्दा अहिले जो न्यायाधीश हुनुहुन्छ रवि लामिछानेको मुद्दा हेरिरहनु भएको छ नीतिज राई, उहाँ चाहिँ डाक्टर सङ्ग्रौलाको चाहिँ विद्यार्थी रहेछन्।
हजुर
उहाँले भनेको जस्ताको तस्तै तपाईँलाई म यहाँ सुनाउँछु कि उहाँले कति गम्भीर कुरा चाहिँ गर्नुभएको छ।
हजुर
उहाँ पनि हिजो झलनाथ खनाल एमालेमै हुँदाखेरि झलनाथ खनालको महान्यायाधिवक्ता भएको चाहिँ मान्छे हो।
प्राध्यापक डाक्टर चाहिँ युवराज सङ्ग्रौला, हेर्नुहोस् झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि उहाँले यहाँ प्रश्न के भन्नुभएको छ भन्दा, जो न्यायाधीश हुनुहुन्छ उहाँ मैले पढाएको विद्यार्थी हो, यदि ऊ इथिक्सभित्र बस्छ भन्ने कुरा मलाई लाग्छ, इथिक्सभित्र बसेन भने न्याय प्रणाली मोरे सरह हुन्छ भनेर भनिसके पछाडि अब बुझ्नुहोस्, हिजो एक थान हेमन्त सडाई थियो यो राजनीतिक प्रतिशोध हो भन्ने, तर आज देशभरका चाहिँ बौद्धिक वर्ग, भुइँ मान्छेदेखि लिएर बौद्धिक वर्गदेखि लिएर सबै मान्छेले के भन्न थाले भन्दा यो चाहिँ राजनीतिक प्रतिशोधै हो। हेर्नुहोस्, चन्द्र भण्डारी बोले, हेर्नुहोस् उनले प्रश्न भने यो त कानुनको अलि बढी नै प्रयोग भयो रवि लामिछानेमाथि, किन यत्रो गरिएको?
हजुर।
यसरी नै सम्पत्ति शुद्धिकरण गर्दै जाने हो भने को चाहिँ नेता बाँच्छ यहाँ, कुन नेता बाँच्छ उनले भन्नुभएको छ। हेर्नुहोस्, भनिसके पछाडि यदि रवि लामिछानेको कुरालाई नजिर मान्ने हो भने पहिलो कुरा त यहाँ सम्पत्ति शुद्धिकरण आकर्षितै हुँदैन क्या, मान्छेहरू बुझ्दै बुझ्दैनन् यो कुरा। सम्पत्ति शुद्धिकरण आकर्षित हुने भनेको यदि उनी लाभको पदमा बस्दाखेरि अकुत सम्पत्ति कमाएको देखियो भने त्यति बेला चाहिँ सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। जम्मा दुई पटक गरेर 4.5 महिना गृहमन्त्री भएको व्यक्तिले के त्यस्तो चाहिँ तपाईँको चाहिँ सम्पत्ति कमायो होला र त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण लाउनु पर्ने? अनि जसले सहकारी नै ठगेको छैन भने अनि ठग्दै नठगेको मान्छेलाई कसरी सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ? अनि ठगै ठगेको छैन भने अनि उनलाई कसरी सङ्गठित अपराध लाउन मिल्छ? त्यस कारणले गर्दाखेरि यसको लिगल भ्यालिडिटी पनि छैन। त्यस कारणले गर्दा यो जुन जुन हिसाबले चाहिँ तपाईँको अहिले बाहिर आइरहेको छ रवि लामिछानेको सन्दर्भमा, अब सरकार यति निर्मम भयो कि उनलाई जसरी पनि जेलमा सडाउने, सकेसम्म राजनीतिक भविष्य नै समाप्त गर्ने, त्यति सकिएन भने पनि चाहिँ उनलाई चाहिँ 2-4 वर्ष जेलमा कोच्ने, रासोपालाई चाहिँ तपाईँको तितरबितर बनाउने। भर्खर जन्मेको पार्टी छ।
सँगै सीके राउतले आज एउटा गम्भीर कुरा भन्नुभएको छ सेनाईज्यू। उहाँले के भन्नुभएको छ भने राजधानी लागेपछि के गर्न सकिन्छ र रविजी पछिको टार्गेट भनेको म हो र म पछि बालेनको पालो हो, फसाउने अरू षड्यन्त्र असफल भएपछि सरकार हामीसँग गरेको 11 बुँदे सहमतिबाट पछि हट्दै त्यसलाई अस्त्र बनाउनेतिर अग्रसर भएको देखिन्छ भन्नुभएको छ।
ल हेर्नुहोस्, त्यही भएर मैले भनेको नयाँ जति मिलन यसरी नै अहिले रवि लामिछानेलाई यो चाहिँ पर्यो, भोलि यही कुरा अब सीके राउतले भनेअनुसार उनलाई पर्दैछ, त्यस पछाडि बालेन शाहलाई पर्दैछ। हेर्नुहोस्, त्यही भएर हामीले के भनिरहेको छौँ भन्दा डे फर्देखि नयाँ जति मिलन कमसेकम नयाँ एकजुट भएर चाहिँ मिलिसके पछाडि यो पुरानोको केही लाग्छ त? त्यस कारणले गर्दाखेरि नयाँ मिल्न पर्यो। वैकल्पिक शक्तिहरू जो राष्ट्रिय राजनीतिमा के गर्छु भनेर विदेशका चाहिँ तपाईँको चाहिँ सेवा सुविधा पनि छोडेर आउनु भएको छ, सीके राउत पनि त्यही हो, रवि लामिछाने पनि त्यही हो, विदेशका सेवा सुविधा छोडेर चाहिँ देशमा फर्केको। बालेन शाह पनि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो छुट्टै चाहिँ तपाईँ विधाबाट अहिले राष्ट्रिय राजनीतिमा आउनु भएको छ भने तपाईँहरू मिल्न नसक्नुको कारण चाहिँ के हो क्या? तपाईँहरू आफै भन्नुहुन्छ अब मेरो पालो आउँदैछ भनी मिल्न किन सक्नुहुन्न? ठुला दलहरू यसरी मिलेर तपाईँहरूलाई चाहिँ घाँटी निमट्न खोज्दैछ भने तपाईँहरू मिल्न किन सक्नु हुँदैन? त्यस कारणले गर्दा अब जनताले उहाँहरूलाई जसलाई पनि जो नयाँ छन् उहाँहरूलाई चाहिँ जहाँ भेट्छ ती यो प्रश्न गर्नुपर्छ कि तपाईँहरू किन मिल्न सक्नु भएन त? हेर्नुहोस्, अहिले कुलमान घिसिङलाई त्यही भइरहेछ, कुन दिन कुलमान घिसिङको जागिर जान्छ थाहा छैन। हेर्नुहोस्, किन भन्दा उनको अपराध के भयो भन्दा उनले बत्ती दिए। हेर्नुहोस्, बत्ती दिनु नै अपराध हो त, देशलाई झलमल्ल बनाउनु अपराध हो, यसलाई यिनीहरूले अपराध माने र कुलमान घिसिङलाई चाहिँ तपाईँको कारवाहीको डन्डा हान्न खोज्दैछन्। ऊर्जा मन्त्रीले त लगाएर चाहिँ विद्युत प्राधिकरणको कार्यालयमा लगायो, आफ्नो कार्यालय राखि नै सक्यो।
हो
भनिसके पछाडि योभन्दा अति र अत्याचार के हुनसक्छ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ शक्ति मिल्नुको विकल्प छैन। अब रवि, बालेन, हर्क, कुलमान घिसिङहरू, सीके राउतहरू जो जो नयाँ शक्तिको रूपमा उदाएका छन् उहाँहरू एकट्ठा भएर एक ठाउँमा चाहिँ आएर यी चाहिँ पुराना शक्तिहरूसँग नलड्ने हो भने यसले चाहिँ तपाईँको चाहिँ निकास दिँदैन।
हजुर।
फेरि उहाँहरूलाई एक कारवाहीको डन्डा पर्छ। किन पर्छ भन्दा यो अहिले रवि लामिछानेलाई परेको कुरा यो बुढी मोरी भन्ने चिन्ता होइन, काल पल्क्यो भन्ने चिन्ता हो। काल पल्किँदैछ, काल पल्क्यो भने बुढी बुढाबुढी मात्रै होइन, त्यो तपाईँको तन्नेरा तन्नेरीलाई पनि लान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ शक्तिहरू, नयाँ चाहिँ तपाईँको चाहिँ युवा पुस्ताहरू एकजुट हुनुपर्छ र एकजुट भएर चाहिँ पुरानो विरुद्ध लड्नुपर्छ। किन लड्नुपर्छ भन्दा उहाँहरूले के डेलिभरी दिन सक्नु भएन।
हजुर।
डेलिभरी दिन सक्नु भएको भए हामीले किन उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यसरी उहाँहरूको आलोचना किन गर्थ्यौँ? हेर्नुहोस्, उहाँहरूले काम गर्नुभएको भए, उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो बनाउनु भएको भए, स्विजरल्यान्ड जस्तो बनाउनु भएको भए हामी किन उहाँहरूलाई चाहिँ तपाईँको यसरी चाहिँ आलोचना गर्थ्यौँ? आलोचना गर्दै गर्थेनौँ। तर उहाँहरूले केही गर्न सक्नु भएन। केही गर्न नसके पछाडि टेलिभिजन कर्ममा लागेको रवि लामिछाने राष्ट्रिय राजनीतिमा आउनु पर्यो।
हजुर।
आफ्नो चाहिँ गीतको चाहिँ विधा एउटा इन्जिनियर बालेन शाह राष्ट्रिय राजनीतिमा आउनु पर्यो, मेयर भएर आउनु पर्यो। अमेरिकामा राम्रो चाहिँ हाइफाई जीवन बिताइरहेको डाक्टर सीके राउत चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आउनु पर्यो।
हजुर।
देशको माया त आखिर युवा पुस्तालाई रहेछ नि। लाखौँ चाहिँ तपाईँको चाहिँ तलब पनि उहाँहरूले माया मारेर देशै सम्झेर आउनुभयो नि। तर हामी हेरौँ त यी नेताहरूको हिजो यिनीहरू चाहिँ तपाईँको चाहिँ भूमिगत कालमा कस्तो थियो अवस्था, आज कुन अवस्था छ। अनि सम्पत्ति शुद्धिकरण चाहिँ रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भन्छ।
अब के होला सेनाईज्यू, के होला अब,
सम्पत्ति शुद्धिकरण रवि लामिछानेको गर्नुपर्ने हो कि 46 सालदेखि लुट्नेहरूको गर्नुपर्ने हो?
के होला? स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा 44 जनालाई प्रतिवादी कायम गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने भएको छ। रविसहित 44 जना प्रतिवादी 1 अर्ब 19 करोड बिगो कायम गर्नु पनि प्रहरीको राय आएको छ भन्ने कुरा आइरहेको छ। के होला उहाँको विषय अब?
म यति कुरा भन्छु, माननीय न्यायाधीशज्यूले निष्ठा इथिक्समा नैतिकतालाई सम्झेर निर्णय गर्नुहुन्छ। उहाँ कहीँ कतै राजनीतिक प्रभावमा परेर निर्णय गर्नुहुन्न भन्ने मलाई त्यो लाग्छ। यदि उहाँले त्यस्तो प्रभावमा परेर निर्णय गर्नुभयो भने त्यही दिनबाट चाहिँ न्याय मरेको ठहर हुन्छ। त्यस पछाडिको अवस्था राज्यले थामी नसक्दो अवस्था हुन्छ। त्यस पछाडि जनआन्दोलन तिनको अवस्था सिर्जना हुन्छ। त्यस पछाडि हेर्दैछौँ त्यसले यो सरकार मात्रै होइन व्यवस्था नै जान सक्छ।
हजुर। अब अन्त्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले भारत भ्रमणमा हुनुहुन्छ, त्यहाँ उच्चस्तरीय भेटघाट भएको, काङ्ग्रेसका महामन्त्री गगन थापा पनि भारतमा गएर पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गरेको भन्ने विषय आइराखेको छ र सँगै पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भेटघाट गर्नुभयो। अब नेपालको राजनीतिमा नयाँ उथलपुथल हुने सङ्केत देखा पर्न सक्छ भन्ने चर्चा चलाइएको छ। तपाईँले के देख्नु भएको छ?
अनि म यो कुरा चाहिँ विश्वास गर्दिनँ होइन। पूर्व राजा ज्ञानेन्द्र चाहिँ
र समाचारको रूपमा आइरहेको छ, गोप्य भेटघाट पनि समाचारलाई हाललाई गोप्य राखिएको भन्ने कुरा आइरहेको छ।
ठिक छ, पूर्व राजा लखनऊसम्म गएको चाहिँ र सैलुङमा कपाल काटेको त्यो पनि मैले हेरेँ। एउटा सामान्य सैलुनमा बसेर कपाल काटेको होइन। तर अब गगन थापा पनि त्यतै गएको पनि देखियो। उनले पारिवारिक
एकाएक हतारिएरमा किन जानुभयो भन्ने कुरा आयो।
पारिवारिक चाहिँ उनको चाहिँ भ्रमण भनियो। अब गगनै थापासँग चाहिँ पूर्व राजाले भेट्छन् भन्ने कुरामा चाहिँ मलाई कहीँ पनि चाहिँ सत्यता लाग्दैन। किन भन्दा गगनै थापालाई चाहिँ पूर्व राजाले भेट्दैनन्। किन भन्दा हिजोको गगन थापा भए एउटा उचाइमा थियो, उनलाई भेट्न पनि सक्थे। आजको गगन थापा भनेको त्यो ओह्रालो लागेको मृगलाई बाछोले पनि लहट्छ भने जस्तै हो। त्यस कारणले गर्दाखेरि उनी आफ्नै राजनीति अस्तित्व कसरी टिकाउने भन्ने ठाउँमा भएको गगन थापालाई अब पूर्व राजाले भेटेर त्यत्रो स्पेस दिन्छन् भन्ने मलाई लाग्दैन एउटा। दोस्रो कुरो, अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राजाको भेटघाट भएको भए यो कतै न कतै आइहाल्थ्यो हेर्नुहोस्। किन भन्दा यो हाई लेभलको भिजिटको चाहिँ तस्बिरदेखि लिएर अरू कुरा सार्वजनिक भइहाल्छ। हामीले थाहा नपाए पनि भारतका मिडियाहरूले कमसेकम चाहिँ यो हट न्युज बनाएर चाहिँ त्यसलाई समाचारलाई सम्प्रेषण गर्थे। त्यस कारणले गर्दाखेरि म चाहिँ राजाले गगन थापा भेटे, राजाले नरेन्द्र मोदीलाई भेटे भन्ने कुरामा मलाई विश्वास छैन।
हजुर।
तर अब उनी तारन्तार भारत गइरहेछन् हेर्नुहोस्। पहिला कुम्भ मेलामा नि गए, भारतमा उनलाई फेरि हिन्दू सम्राटको रूपमा अहिले पनि मानिरहेछ होइन। अब उनको फेरि यता योगी आदित्यनाथसँग राम्रो सम्बन्ध पनि छ। अर्को कुरा चाहिँ के हो भन्दा जुन हिसाबले चाहिँ तपाईँको भारत एउटा चाहिँ 120 करोड हिन्दू र भारतका 120 करोड मध्ये 120 करोड चाहिँ जीवनको एकपटक चाहिँ पशुपतिनाथ आउने दर्शन गर्ने जो उहाँहरूको चाहिँ एउटा हुटुटी त्यो चाहिँ अभिप्राय हुन्छ। र त्यसमा चाहिँ राजा अथवा पशुपतिनाथको संरक्षकको रूपमा त्यो जगाउन जगेरा गर्न सक्ने पात्र चाहिँ राजै हो भन्ने चाहिँ भारतको 120 करोड चाहिँ हिन्दूलाई चाहिँ त्यो लागेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हिजो जुन अवस्थामा नेपालको राजसंस्था गयो त्यति बेला काङ्ग्रेस आइथ्यो सत्तामा। हेर्नुहोस्, देशी विदेशी शक्तिहरूले खेले, राजाको पनि केही गल्ती छ। हेर्नुहोस्, उनले पनि सच्याउनु पर्थ्यो। उनी चाहिँ तपाईँको चाहिँ राजा छँदैछ त, अनि मन्त्री परिषदको अध्यक्ष किन हुनु परेको त्यति बेला? हेर्नुहोस्, राजा पनि अनि मन्त्री पनि हुन पर्ने हो। त्यस पछाडि चाहिँ उनको दिनदशा सुरु भएको।
हजुर।
त्यही अब उनले सचिने समय छ। हेर्नुहोस्, अरूभन्दा कमसेकम देशको माया गर्ने राजै हो भन्ने कुरा अहिले आम जनताले पनि बुझिरहेछन्। नेताले के बनाए देशलाई, हिजो राजा हुँदाखेरि के थियो, राजा हुँदाखेरि भएको विकासहरू आज त्यो विकासबाट एउटा पनि अर्को विकास थपिएको छैन। बरु राजाले बनाइदिएको उद्योग धन्दा कल कारखाना सबै यिनीहरूले बेचेर चाहिँ खाए। हेर्नुहोस्, अनि उद्योग धन्दा कल कारखाना बेचेर खाँदा पनि यिनीहरू के गर्छन् भन्दा गर्व गर्छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका युवा दुईजना महामन्त्रीहरू हामीले बाँसबारे जुत्ता छाला जुत्ता कारखाना बेचेर खायौँ, सत्य हो। हेर्नुहोस्, किन भन्दा नेपालीका छोराछोरीले जुत्ता लाउने हैसियत थिएन, अनि तिम्रो चाहिँ 1.5 लाखको जुत्ता कसरी आयो त भाइ? हेर्नुहोस्, कसरी आयो जुत्ता? अनि नेता हुने बित्तिकै चाहिँ 1.5 लाखको जुत्ता लाउने त्यो हैसियत हुने, अनि जनताको छोराछोरीको चाहिँ 700को जुत्ता लाउने हैसियत नहुने, अनि त्यस पछाडि चाहिँ उद्योग धन्दा कल कारखाना बेच्यो भनेर गर्व गर्ने। त्यस कारणले गर्दा यिनीहरूले राजाले जोडेको सम्पत्ति बेचेर खाएको कुरा सत्य हो। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र गनाउँदै गयो। हेर्नुहोस्, त्यो महादेवले मरेको सत्यदेवीलाई चाहिँ तपाईँको चाहिँ काँधमा बोकेर डुलाउँदा पहाडै पहाड डुलाउँदाखेरि चाहिँ त्यो विभिन्न अङ्ग पतन हुँदै गयो भने जस्तो यिनीहरूले सबै चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा कल कारखाना युवा पुस्ता सब चाहिँ तपाईँको चाहिँ पतन गराउँदै गएका छन्। त्यस कारणले गर्दाखेरि अहिले के भयो भन्दा विश्वसनीयता पनि नेताप्रति छैन जनताको।
हजुर।
नेता देख्ने बित्तिकै राजेन्द्र लिङ्देनकै भाषामा जनताले अहिले चोरायो भन्न थाल्यो। ज्ञानेन्द्र साईको मैले एउटा भिडियो हेर्दै थिएँ, हेर्नुहोस्, माननीय ज्ञानेन्द्र साईको झापा पुग्नु भएको रहेछ हिजो, उहाँ भ्यू टावरको उहाँले त्यहाँ भिडियो बनाउनु भएको थियो, त्यो बिजनेस कम्प्लेक्स।
हो। हो।
हेर्नुहोस्
हो।
हेर्नुहोस् है, अनि भ्यू टावर उता रहेछ, बिजनेस कम्प्लेक्स चाहिँ यो भनेर उहाँले चाहिँ त्यो टहराहरू, त्यो झुत्राहरू होइन, साना साना चाहिँ तपाईँको चाहिँ होइन त्यो पानीपुरी मकै सकै मुमफली यस्तो बेच्ने ठाउँ उहाँले देखाउनु भएको थियो। भनिसके पछाडि अनि यिनले गरे के चाहिँ क्या, नेतामा त एउटा भिजन पनि भएन
हजुर।
र देश र जनताको निमित्त के गरौँ भन्ने उहाँहरूमा त्यो हुटुटी पनि भएन। कसरी हुन्छु, मै खाउँ मै लाउँ, सुख सहेन मोज म गरौँ, त्यो बाहेक नेतामा केही पनि देखिएन। तर राजाले के गर्यो भन्दा नेपालकै इतिहासमा तपाईँ हामीले अहिले पनि पढिरहेछौँ कि हिजो पनि हामीले पढ्यौँ, राजा कस्तासम्म पनि थिए भन्दा पहिला जनताको घरको धुरीमा हेर्थे धुवाँ आएको छ कि छैन, ए जनताले केही पकाएछन् अब खाने भए भनिसके पछाडि बल्ल पकाएर खाने पनि राजा थियो यो देशमा। तर नेता त्यो छ त, त्यो छ नेतामा। त्यस कारणले गर्दाखेरि अहिले नेताप्रतिको फ्रस्ट्रेसन र राजाप्रतिको चाहिँ क्रेज बढेको सत्य हो। र नेपालमा राजसंस्था र हिन्दू राष्ट्र फर्किने यो अन्तिम बिन्दु पनि यही हो। किन भन्दा भाजपा पछाडि अर्को कुनै चाहिँ दलको सरकार बन्यो भने त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि राजाले अलिकति बल गरेको जस्तो जनतालाई पनि भेट्दै जाने र अलिकति चाहिँ छिमेकीलाई पनि खुसी पार्ने त्यो हिसाबले उनले जो गरिरहनु भएको छ। र त्यति मात्रै होइन कि देशलाई अब भारत त्यत्रो विकसित छ, चीन त्यत्रो विकसित छ, कमसेकम नेपाल पनि यो दुईवटा मुलुकको विकास मात्रै चुइँदा पनि अलिकति विकास चाहिँ तपाईँको चाहिँ समृद्धिमा अगाडि बढ्न पर्ने, यो भएन भन्ने हुटुटी र त्यो चिन्ता राजामा छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा अब यो नेताबाट त हुँदै भएन, एकपटकलाई नयाँ शक्तिहरू भनेको नयाँ शक्तिलाई त आउने बित्तिकै यिनीहरूले जेलमा जाक्ने कुरा गरि नै हाले। हेर्नुहोस्, हुँदा हुँदा महान्यायाधिवक्ताको कार्यालयबाट समेत चाहिँ वकिलहरू पठाएर यो हरकत गरे भनिसके पछाडि अब इनफ is enough भएन र अब जनता सडकमा जाँदैनन्।
अब जनता फेरि बाध्य भएर जनता फेरि चाहिँ तपाईँको चाहिँ हिजोको मोनार्कीलाई चाहिँ तपाईँको चाहिँ अवलम्बन गर्न त्यो चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ आत्मसात गर्न चाहिँ पर्ने अवस्था आयो। त्यस कारणले गर्दाखेरि राजाको क्रेज बढेको कुरा सत्य हो, राजाले भ्रमण चाहिँ अलिकति चासो चिन्ता व्यक्त गरेको कुरा सत्य हो, तर भारतमा भेटघाट भएको भन्ने कुरामा चाहिँ मलाई त्यति विश्वास छैन।
हस् सुनाइज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।